आजको यो टपिक चाहिँ छ कन्सिस्टेन्सीसँग रिलेटेड। कन्सिस्टेन्सी त्यो काम जसमा हामीले निरन्तर रूपमा गर्न सक्छौँ, जसलाई हामीले बिना झर्को मानेर गर्न सक्छौँ, त्यो काम गर्नुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि जुन कहिले 10 घन्टा पढ्ने र कुनै दिन 2 घन्टा र कुनै दिन पढ्दै नपढ्ने यो बानी भन्दा बरु म दिनमा 5 घन्टा पढ्छु तर हरेक दिन पढ्छु भन्ने त्यो बानी बसाल्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ त्यो 5 घन्टाको हरेक दिन गर्ने जुन पढाइ हुन्छ, त्यो कन्सिस्टेन्सीको एउटा उदाहरण हो र त्यसले नै तपाईँहरूलाई राम्रो रिजल्ट दिन्छ, न कि कुनै दिन 12 घन्टा, कुनै दिन 2 घन्टा, 4 घन्टा या कुनै दिन पढ्दै नपढ्ने त्यो बानी भन्दा। त्यही भएर कन्सिस्टेन्सी रूपमा गरिने मेहनतले कम्पाउन्डिङ इफेक्ट ल्याउने भएको हुनाले पनि मैले यहाँहरूलाई कन्सिस्टेन्सीको महत्त्वको बारेमा बुझाउन यो भिडियो बनाएको। मान्छेले भन्ने गर्छन् तपाईँहरूमा ट्यालेन्ट हुनुपर्छ, तपाईँहरूमा हार्डवर्किङ गर्ने, अवश्य पनि हार्डवर्किङ गर्नुपर्छ नै, तर पनि ट्यालेन्टले मात्रै, हार्डवर्कले मात्रै पनि केही हुँदैन। तपाईँ हार्डवर्क चाहिँ कन्सिस्टेन्ट रूपमा गर्न सक्नुहुन्छ या सक्नुहुँदैन, त्यही तरिकाले, त्यही इन्टेन्सिटी, त्यही पोटेन्सियल र त्यही एउटा जोस जाँगरका साथ गर्न सक्नुहुन्छ सक्नुहुँदैन भन्ने कुराले नै तपाईँले कतिको रिजल्ट एचिभ गर्नुहुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्ने गर्दछ। त्यही भावनाले तपाईँहरूले यदि कुनै काम गरिरहनु भएको छ, खास गरी विद्यार्थी भाइ बहिनीहरूले पढ्ने काम, त्यो काम चाहिँ निरन्तर रूपमा, कन्सिस्टेन्ट रूपमा सधैँ त्यही जोस जाँगरका साथ गर्नुहोस्, त्यसले ठुलो रिजल्ट दिन्छ भन्न चाहन्छु।